सेवा गर्ने माध्यम बनाइदेऊ न। म झन्डा बोकेर हिँड्छु, हो म कार्यकर्ता नै हो, तर यो देशका नेता बनाउँदाहरू जति सन्धि गर्छन् नि, कार्यकर्ता बिग्रियो त देखियो नि भदौ 23 र 24। फागुन 21 को चुनावमा ए ऋषि दाई अगाडि बढ्नुहोस्। रोशनराज दाहाल जस्ता जेन्जीले हजारौं जेन्जीको नेतृत्व गर्दै तपाईको लागि ज्यान दिन तयार छन्। ऋषि धमला आफैमा नाम होइन, ब्रान्ड हो, ब्रान्ड। नेपाली राजनीति गुन्डुबाट चल्दैन साथीहरू, नेपाली राजनीति माइती घरबाट चल्दैन। अब नेपाली जनताको घरमा, नेपाली जनजनमा र मनमनमा ऋषि धमला बढ्दै गर्दा चुनावी कमान्डर रोशनराज दाहाल हुन्छ। ए ऋषि दाई, छेउमा बसेको मिराज र मलाई मिलाइदिनु न। ए ऋषि दाई, छेउमा बसेको मिराज र मलाई मिलाइदिनु न। यो देशमा भदौ 23 र 24 हामीले बिर्सेको छैनौँ। रोशनराज दाहालले ओखलढुङ्गामा गरेको नेतृत्व कसैले बिर्सेको छैन होला। म चेतावनी साथ भन्न चाहन्छु, जेन्जीको आन्दोलन कसैले निमट्न खोज्छ भन्ने खबरदार, होसियार। रोशनराज दाहालहरू, मिराज ढुङ्गानाहरू आज पनि सडकमा लडिरहेका छन्। पानी बेचेर चर्चामा आएका जेन्जी नेता भनाउँदाहरू, तपाईहरू आज राष्ट्रिय सभा सदस्य र समानुपातिक सदस्यको लागि कुन राजनीतिक दलमा हुनुहुन्छ? असली जेन्जी हामी यहाँ राष्ट्रिय सभागृहमा ऋषि धमलाको साथमा छौँ। ऋषि धमला यस्तो पात्र हो जसले विद्यार्थी हुँदाखेरि पनि सडकमा आन्दोलन गर्यो र आज सडकमा आन्दोलन गर्ने युवा विद्यार्थीलाई एकीकृत पार्नको लागि यस्ता कार्यक्रम गरिरहेको छ। ऋषि दाईको लागि एकचोटि गरगराएर ताली बजाउँ। मैले चिनेको ऋषि धमलासँग विश्वविद्यालयको सर्टिफिकेट छैन भन्ने पटमूर्खहरू होसियार। ऋषि धमलासँग आज विश्वविद्यालयको सर्टिफिकेट नहोला, तर ऋषि धमला आफैमा विश्वविद्यालय हो। ऋषि धमलाले आज हामी जस्तो जेन्जीलाई, असली जेन्जी जो सडकदेखि मन्त्रालय धाउने जेन्जीलाई निरन्तर साथ सहयोग दिएको छ। म यो मञ्चबाट दम्बसहित भन्न चाहन्छु, फागुन 21 को चुनावमा ए ऋषि दाई अगाडि बढ्नुहोस्। रोशनराज दाहाल जस्ता जेन्जीले हजारौं जेन्जीको नेतृत्व गर्दै तपाईको लागि ज्यान दिन तयार छन्। पत्रकार साथीहरू, तपाईहरू पत्रकारिता गर्नुहोस्, ऋषि दाईले राजनीतिमा हामीसित आउन दिनुहोस्। यो मानेको ग्यारेन्टी रोशनराज दाहालले लिनेछ। ऋषि धमलाप्रति मैले लिनु र दिनु केही छैन, तर ऋषि धमला आफैमा नाम होइन, ब्रान्ड हो, ब्रान्ड। नेपाली राजनीति गुन्डुबाट चल्दैन साथीहरू, नेपाली राजनीति माइती घरबाट चल्दैन। अब नेपाली जनताको घरमा, नेपाली जनजनमा र मनमनमा ऋषि धमला बढ्दै गर्दा चुनावी कमान्डर रोशनराज दाहाल हुन्छ। 19 वर्ष एउटा युवा, 19 वर्ष एउटा युवा युकेको भिसा त्यागेर आज नेपाली राजनीतिमा छ, जनप्रतिनिधि बन्ने लाइनमा छ। जनप्रतिनिधि यतिको युवा विदेशमै गएर भए पनि आफ्नो जीविकोपार्जन गर्थ्यो होला नि त, तर आज यो युवा देशको नेपाली माटोले, नेपाली माटोको मायाले यहाँ छ। म तपाईँहरूको नेता होइन साथीहरू, नेपाली जनताको नेता कोही छ भने त्यो ऋषि धमला हो। स्वीकार्नुहोस्, नेपाली जनता स्वीकार्नुहोस्। म त एउटा कमान्डर न हो जसलाई पुलिसहरूले लाठी चार्ज गर्दा सहेर बसे, प्रहरी हाम्रो दाजुभाइ साथ देऊ हामीलाई भनेर सडकमा भन्दा आज पनि मेरा खत छन्, तर ती खत मेरा साना खत छन्। मेरो साइडमा बसेको साथीले आज 6वटा गोली खानुभएको छ, विडम्बना। मेरो साथीले आज 6वटा गोली खानुभएको छ। म यहाँबाट भन्न चाहन्छु, ए ऋषि दाई, ए ऋषि दाई, छेउमा बसेको मिराज र मलाई मिलाइदिनु न। ए ऋषि दाई, छेउमा बसेको मिराज र मलाई मिलाइदिनु न। आज मेरो जन्म घर ओखलढुङ्गा हो, मिराजको मामा घर।
पर्यो। हामीले जुल्फे सुल्फेहरूलाई पनि यो देशको नेतृत्व गर्ने अवसर दियौँ, तर उनीहरूको आज समानुपातिक सांसद केन्द्रीय सदस्य भएको साथीहरू वडा सदस्य जित्ने हैसियतको छैनन्। यदि जित्ने छन् भने राजसभाको केन्द्रीय सदस्य मसँग चुनाव लड्न आओस्, म चुनाव लड्छु त्यो केन्द्रीय सदस्यसँग। आज राजनीतिलाई, ए ऋषि दाई, राजनीतिलाई सेवा गर्ने माध्यम बनाइदेऊ न। म झन्डा बोकेर हिँड्छु, हो म कार्यकर्ता नै हो, तर यो देशका नेता बनाउँदाहरू जति सन्धि गर्छन् नि, कार्यकर्ता बिग्रियो त देखियो नि भदौ 23 र 24। युवाहरूलाई अपिल गर्न चाहन्छु, ए युवा, गाउँ गाउँबाट जाग क्या, गाउँ गाउँमा सिंहदरबार पुग्यो होला, तर जनताका छोराछोरीको सिंहदरबार अझै पुगेको छैन। आज म सुन्दैछु एउटा दलको नेता भएको मान्छे आज मन्त्री छ, त्यो मन्त्री म दलको साधारण सदस्य छैन भन्छ। उसको दल पनि हामीले निकाले, उसको दल पनि हामीले सुनेको थियो नि, पत्रकार मित्रहरूले सुन्नुभएको थियो नि। आज दलको सदस्य होइन रे। वा राजनीति, राजनीति यहाँसम्म पुगेको छ। ए ऋषि दाई, अब जाग्नुपर्छ, अब यो देशमा गोली खान तयार हामी हुनुपर्छ। म यस कार्यक्रम मार्फत के भन्न चाहन्छु भने जेन्जी अभियन्ताहरू अगाडि देख्नुभयो होला सबैले, पानी बाँड्ने जेन्जी अभियन्ता होइनन् साथीहरू, एउटा सडक सङ्घर्ष गरेका साथीहरू हुन्। म ओखलढुङ्गादेखि एउटा नेतृत्व लिएर अगाडि बढ्दै गर्दा आज यो केन्द्रसम्म आइपुगेको छु। केन्द्रसम्म आउँदै गर्दा अझै पनि व्यथिति र विसङ्गति छन्। म आफै पनि मैले भनिहालेँ, युकेको भिसा त्यागेर जनप्रतिनिधि बन्ने लाइनमा छु। म चुनाव चाहन्छु, म चुनावबाट वडाध्यक्ष सबैभन्दा सानो पदबाट सुरु गर्छु, तर हेक्का रहोस् वडाध्यक्ष भन्दै गर्दा अहिलेका यी सस्तो लोकप्रियताका केन्द्रीय सदस्यहरूसँग लड्ने तागत राख्छु। हाम्रो मुद्दा एउटै थियो जेन्जीको मुद्दामा घुसपेट गर्नेहरू होसियार। मेरो अनन्य मित्र प्रवेश दाहालको मुद्दा पनि यही हो। यो मुद्दा बोकेर हामी अगाडि बढेका छौँ। मेरो अनन्य मित्र मिराज ढुङ्गानाको मुद्दा यही हो। म आफ्नो मुद्दा यही हो, नेपाली जनताको मुद्दा यही हो। यो भन्दै गर्दाखेरि सारा जगतबाट हेर्नुहुने सम्पूर्णलाई म के अपिल गर्न चाहन्छु भने विदेशमा रहेको आज युवाको लागि हामी बोलेका छौँ। मेरो पुस्ताको युवा आज विदेश छन्। ए ऋषि दाई, ती युवालाई आज नेपाल फर्किने वातावरण बनाइदिनु, एयरपोर्टमा सँगै जाउँला अनि गरौँला सुसंस्कृत राजनीति। यति भन्दै गर्दा आज यही मञ्चबाट घोषणा गर्न चाहन्छु, जेन्जीहरू एकजुट भएका छन्, श्रमजीवी जेन्जी सबै अगाडि पर्दामा छन्। जेन्जीको नाममा कोही पनि जेन्जीका मुद्दा एजेन्डा निमोट्न खोज्छ भने यही मञ्चबाट होसियार भन्दै ओखलढुङ्गाबाट एउटा शहीद थपिन्छ भने थपिन तयार भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु।
साथीहरूलाई म भन्छु, यहाँ मिरजजी नि हुनुहुन्छ, तपाईँ हामी एकजुट हुनुपर्छ। मिरजजी, तपाईँले पनि आफ्नो इगो एक ठाउँमा हटाउनुपर्छ, हामी पनि हटाएर सँगै जानुपर्छ। यो देशमा आज सुशासन यही थियो, जेन्जीको माग यही थियो, थिएन। त्यसो हुनाले अब तपाईँ हामी मिल्नुको विकल्प छैन। यो देशमा साइबर स्यालहरू लगायत विदेशी दलालहरू फेरि चम्किन लागिसकेका छन्। यो देशको नौलो इतिहास रच्ने जेन्जी पुस्ता हो, जबकि 24 घन्टामा कुनै न कुनै यो विश्वमा इतिहास छ भने नेपालमा छ। आफ्नै सरकार 24 घन्टामा, त्यही पनि ठुला राजनीतिक दलको सरकार ढलाएको होइन। त्यो इतिहासलाई तपाईँहरू मेटाउन खोज्दै हुनुहुन्छ। त्यसो हुनाले तपाईँ हामी आज मिल्न एकजुट हुनुपर्छ र यो कामको लागि हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय ऋषि धमलाज्यूलाई। उहाँले जुन जेन्जी एक एक ठाउँबाट लुक्न लुक्न खोजिरहँदा अझै पनि जेन्जीलाई साथ दिन खोजिरहनु भएको छ, तपाईँप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले देश जब अप्ठ्यारोमा पर्छ त्यो बेला साहस दिएको हामी सबैमा अवगत नै छ। अझ पनि तपाईँ सशक्त ढङ्गले लाग्नुहोस्। सायद यो जेन्जीको मागको लागि तपाईँ अघि बढ्नुहुन्छ भने हामी जेन्जी साथीहरू पनि तपाईँलाई साथ दिन सक्छौँ। तपाईँको साथमाथि साथ, काँधमाथि काँध दिन तयार छौँ। र म अब विशेष गरेर आजको हाम्रो एजेन्डाको विषयमा म लगाइरहेको छु। अब हाम्रो जेन्जीको जुन अस्तित्व मेटाउन खोज्ने दलालहरूलाई मेरो यही सभागृहको एउटा रोस्ट्रमबाट म भन्न चाहन्छु, होसियार, प्रधानमन्त्री लड्नै मन भए हिजो केपी ओलीको विरोध गर्थिस्, झापामा गएर केपी ओलीसँग चुनाव जितेर आऊ, तिमी नै कार्यकारी प्रधानमन्त्री हामी मान्न तयार छौँ। होइन भने सोझा साझा नेपाली जनतालाई साइबर स्यालहरू प्रयोग गरेर आफूमा दिन खोज्नुहुन्छ भने होसियार दलालहरू, तपाईँहरूको इतिहासमा नाम फेरि कालो नाममा तपाईँहरूलाई कालो झन्डा जलाउन चाहन्छौँ। त्यसो हुनाले अब हामीले धेरै बोलेर पनि काम छैन। तपाईँहरू सम्पूर्ण यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि आत्म आलोचना गर्नुपर्ने देखिन्छ। जसको पछि मिडिया अलिकति भ्युज आउँछ त्यसको पछि दौड्न छोडिदिनु होला। यो देशमा सुशासन चाहिएको हो, त्यसैले तपाईँहरू यो देशको चौथो अङ्ग हो। चौथो अङ्गको काम के हो? प्रमुख भूमिका खेल्नु होला। कसैको पछि तपाईँहरू जसको भ्युज आउँछ, जसको सोसियल मिडियामा धेरै फलोवर छ त्यसको पछि गएर त्यसलाई इन्टरभ्यू लिने, त्यसलाई चाहिँ तपाईँको अझ भगवान बनाइदिने काम बन्द गर्नुहोला। र अन्तिममा म के भन्न चाहन्छु भन्दा सुशासनको विरुद्धको आज यो हाम्रो जुन सहभागिता छ यो सुशासनको विरुद्ध हो। हाम्रा घाइते साथीहरू, शहीद साथीहरूको सपना जेन्जी सरकारले गर्न सकेन, तापनि हामी जेन्जीहरू अझ एक भएर यो देशमा सुशासन र शहीद र घाइतेका सपना पुरा गर्ने अठोटका साथ अघि बढ्ने हामी जमर्को गरिरहेका छौँ। र अर्को कुरो, सम्पूर्ण मेरो जेन्जी साथीहरूलाई मेरो आग्रह छ, तपाईँहरू सम्पूर्ण साथीहरूले हामी अझै समय बिग्रेको छैन, एक भएर देशमा जेन्जीका माग पुरा गर्न जेन्जीको संसद, जेन्जीका सांसदहरू धेरै हुनुपर्छ साथीहरू। त्यसो हुनाले सांसद धेरै हुनलाई तपाईँ हामी एक हुनुपर्छ। यो देशमा प्रत्यक्ष लड्ने हैसियत जेन्जी कसैको देखिएन, जसले समानुपातिकको बार्गेन गरिरहेको छ, कसैले राष्ट्रिय सभाको बार्गेन गरिरहेको छ। राष्ट्रिय सभामा त उमेर नपुग्ला तर बार्गेनिङ भित्रभित्र गरिरहेका छन्। त्यसो हुनाले तपाईँ हामी एक भएर प्रत्यक्ष लड्ने पनि दममा राखेर यो देशमा हामीले चुनाव जितेर देशमा जेन्जी आन्दोलनमा घाइते भएका घाइते साथीहरू र शहीद परिवारको शहीद साथीहरूको रगत र उहाँहरूको त्यागलाई आत्मसम्मान गर्दै तपाईँ हामी एकजुट हुनुको अब विकल्प रहेन, एकजुट हुनुपर्छ। सम्पूर्ण साथीहरू एकजुट भएर देशमा जेन्जीकै सरकार, जेन्जीकै नेतृत्वमा हुनुपर्छ। धन्यवाद। जय जेन्जी।